हामी पढ्नेछौँ है त। तब स्वर्गदूतले तिनीहरूलाई भने है, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। परिवारको लागि, उहाँको शान्ति सुरक्षाको लागि अनि उहाँको सुस्वास्थ्य जीवनको लागि प्रार्थना गर्दछौँ। अनि प्रभु तपाईँ परमेश्वर साथमा हुनुहोस् सदा सर्वदा। तपाईँ परमेश्वरले आशिष दिनुहोस् प्रभु येशूको नाउँमा, आमेन। हुन्छ, फेरि पनि यहाँ सबैलाई जय मसीह भन्दै यो समय हाम्रो सञ्चालकका नानीलाई दिन्छ। हवस् त, फेरि पनि
हाम्रो एल्डर बुवालाई धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। उहाँले हाम्रो माझमा परमेश्वरको जीवित वचनलाई राखेर गइसक्नु भएको छ। हामी यो समयमा चाहिँ अब भने हामी केकहरू काट्नेछौँ। अनि हामी केक काटेर कसो अन्तिम प्रार्थना सबै गरेर मात्रै यो आउने दिनहरूमा पनि परमेश्वरले उहाँलाई अझै मात्रामा आशिष सबै कुरामा अघि हाम्रो पास्टर बुवाले पनि, सरी एल्डर बुवाले पनि भनिसक्नु भएको छ, उहाँलाई सबै परिस्थितिहरूमा पनि परमेश्वरले उहाँलाई उहाँमाथि सहायता गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। अनि उहाँ 16 साल, 2016 साल होइन त, 16 सालमा चाहिँ यो संसारमा आउनुभएको दिन। अनि त्यहाँदेखि यताको दिनहरूमा पनि परमेश्वरले जस्तो सुकै परिस्थितिहरू कठिनाइहरू हुँदै गर्दाखेरि पनि परमेश्वरले त्यस कुराहरूको बिचबाट विजय गराएर अहिलेसम्म उहाँलाई आनन्द शान्तिको जीवन दिनुभएको छ, होइन? आमेन। अनि उहाँलाई यो समयसम्म शान्ति आनन्द नदिनु भएको भए होला संसारमा हुँदाखेरि योभन्दा विगतको कुराहरूमा उहाँहरूको दुःखहरूको कुराहरू गर्दाखेरि धेरै दुःखहरू बोक्नुभयो, तर पनि त्यो कुराको बिचबाट चाहिँ परमेश्वरले उहाँलाई विजय गराएर आज यो ठाउँसम्म, यो अवधिभरसम्म ल्याउनु भएको छ। यहाँदेखि परमेश्वरको इच्छा होइन र हुन्जेलसम्म उहाँलाई परमेश्वरले प्रशस्त मात्रामा आयु आशिषले भरिपूर्ण दिनुहुनेछ भन्दै उहाँहरूको परिवारमा सबै सफलता आशिष दिनुहुनेछ भन्दै हामी विश्वासको घोषणाको प्रार्थना गर्नेछौँ। अनि परमेश्वरको वचनले भनेको छ होइन, यर्मिया 29:11 होला, 11 जस्तो लागेको छ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। परमेश्वरको वचनले चाहिँ हामीलाई आशा।
हामी धन्यवाद दिन्छौँ। बुबा, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको कृपाले आजको यो समय शान्ति साथ आनन्द साथ अनि बितेको छ। प्रभु तपाईँलाई धन्यवाद। परमेश्वर बुबा, तपाईँ परमेश्वरको चरणमा आउँदछ। आज हाम्रो पास्टरनी आमा अनि पास्टर बुवालाई तपाईँको चरणमा राख्दछौँ प्रभु। तपाईँ परमेश्वरले सुरक्षा गर्नुभएको उहाँको कायम रहिरहेको होस् भनिकन प्रार्थना गर्छौँ प्रभु।
परमेश्वरले साँच्चै नै परमेश्वर।
उहाँको जीवनमा सुरक्षा गर्नुभएको प्रभु धन्यवाद छ। सदा सर्वदा तपाईँ परमेश्वरले आशीर्वाद दिनुभएको प्रार्थना पुकारा बिन्ती सुरक्षा सहायता माग्छु प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन। हुन्छ, यो समय चाहिँ हाम्रो संस्कार साथी।
एकछिन मेरो नानी भाइ हुन्छ, सीमा बहिनी अगाडि आउनु त। हुन्छ, हामी यो समय चाहिँ सबैजनाले ताली बजाउनेछौँ अनि हाम्रो अर्जुन दाइले गीत बजाउनु हुनेछ। हामी अनि तुम्बाले चाहिँ केक काट्नुहुनेछ। हामी सबैजनाले ताली गरेर ह्याप्पी बर्थडे भन्नेछौँ है। एकछिन ल तुम्बा। एकछिन उठेर काट्नु तुम्बा। ल फेरि बचाउनु के धरायो।
हेलो। हाम्रो मण्डली परिवार, हाम्रो।
परिवार सबैजनाले न्यानो अभिवादन। जय मसीह। त संसारमा भएकोदेखि त म हिन्दू धर्ममा भएदेखि आज मेरो सातो गत्ता पुग्थ्यो पुग्थ्यो है। मलाई तर्साउनु भयो होइन, ठिकै छ। तपाईँहरूले तपाईँहरूको माया, तपाईँहरूको प्रेम, मैले आज तिन छक्क तिन मुर्छा पार्नुभयो, ठिकै छ। आज संसारमा भएकोदेखि त यतिखेर फेदाङमा खोज्नु जानु पर्थ्यो होला, मेरो सातो कता पुग्यो पुग्यो। हामी हाम्रो आत्मिकी छोराछोरीहरूको तपाईँहरूको यति धेरै माया, यति धेरै प्रेम, यति धेरै सम्झना, लाखौँ लाखौँ तपाईँहरूको मायाको लागि धन्यवाद दिन्छु। तपाईँहरूले म अरू त केही पनि दिनु सक्दिनँ। तपाईँहरू प्रत्येकको लागि हामी प्रार्थना गरिदिनेछौँ। तपाईँहरू जहिले जहिले सफल हुनु भएको होस् भनेर हामी प्रार्थना गर्दछौँ। हाम्रो आत्मिकी छोराछोरीहरू हामी कहिले पनि हामी बिर्सिने छैनौँ। यो संसारमा जहिले हामी उठेर जान्छौँ उहिले मात्रै हामी बिर्सिन सक्छौँ, तर आत्मिकी छोराछोरी भनेको आफूले जन्माएको छोराछोरी भन्दा पनि धेरै माया, धेरै माया तपाईँहरूले आत्मिकी आमा भनेर, आत्मिकी बाबु, आत्मिकी आमा भनेर सम्झिनुभयो। तपाईँहरूको मायाको लागि धन्यवाद, तपाईँहरूको प्रेमको लागि धन्यवाद। लाखौँ लाखौँ परमेश्वरले तपाईँहरूले आशिष दिउन् भन्दै फेरि पनि जय मसीह।